हेलो हेलो साथीहरू, आज फेरि म नयाँ दिन नयाँ भिडियो सुरु गर्दैछु। आजको मेरो भिडियो चाहिँ के कस्तो हुनेछ हजुरहरूले मेरो भिडियो हेरिसकेपछि पक्कै पनि थाहा पाउनु हुने नै छ भन्ने आशा गर्दै आजको मेरो भिडियो चाहिँ सुरु गर्न जाँदैछु। आजको मेरो दिन चाहिँ के कसरी बित्नेछ त हजुरहरूले हेर्नुहोला। म चाहिँ जङ्गल जाँदै गरेको, रोटै रोट रोटै रोट म चाहिँ जङ्गल जाँदैछु। जङ्गल चाहिँ म किन जाँदैछु त भन्दाखेरि साथीहरू, अब भन्नुपर्दाखेरि है खासमा खास चाहिँ बर्खा लागि नै सकेको छ, तर पनि हाम्रो लेखमा चाहिँ अब यति बेला भर्खर दाउरा काट्ने सिजन हुँदैछ। अनि सिजन त अगाडि नै भएको, झन् लेखमा अगाडि काट्नुपर्ने, तर पनि अब हाम्रोतिर चाहिँ प्रायः सबै यति बेलै काट्छ। यी रोडको छेउछेउमा दाउरा चाहिँ तयारी गरिसक्नु भएको छ अरूहरूले। अनि म पनि आज चाहिँ दाउरा काटेर चाहिँ, काट्नुभन्दा पनि रुख हेर्नु जाँदैछु। रुख हेरेर चाहिँ दाउरा अलिक पर्ने खालको रुख ढाल्नुपर्छ नि त, फेरि काठ काट्ने खालको ढाल्नु मिल्दैन। अनि त्यही भएर म चाहिँ जङ्गलतिर जाँदैछु। अनि अब के कस्तो हुन्छ त्यही त हो, सब तपाईँहरूलाई मेरो भिडियो देखाउने नै छु। अनि दाउराकै सबै हेर्नु न, जङ्गलमा चाहिँ पुरै यसरी दाउरा ठिक्क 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 पारिराख्नु भएको छ। अब यो दाउरा चाहिँ घर लानुलाई बाँकी छ। सबै हाम्रो छिमेकीहरूको, मेरो छिमेकीहरूको दाउरा हो, आफ्नो आफ्नो थुप्रो थुप्रो राख्नु भएको छ, आफ्नो आफ्नो ठाउँ बनाएर। अनि मेरो पनि आज चाहिँ रुख हेर्नु जाँदैछु। अनि रुख हेरेर काट्नु छ, काटेर अनि मेरो पनि यसरी नै रोडमा निकाल्नु छ नि त। अनि म चाहिँ हिँडेको साथीहरू जङ्गलतिर, ट्याक्कै यो रोडको छेउ माथिल्लोपट्टि अनि तल्लोपट्टि चाहिँ हामीले दाउरा काट्नुपर्ने हुन्छ। हामी चाहिँ सालै पछि यही जङ्गलमा काट्छौँ। दाउरा चाहिँ हाम्रो लगभग चैततिर खुलाएको हो, तर पनि काट्नलाई चाहिँ ढिलो भएर आज अरू चाहिँ काटिसक्नुभयो, मेरो चाहिँ बाँकी छ। अनि म चाहिँ जाँदै गरेको साथीहरू। आएको दाउरा चाहिँ कुन रुख चाहिँ काट्ने त मैले, यो कस्तो छ, चिरिन्छ कि चिरिँदैन यो? फेरि दाउरा चिर्ने मेरो खतरा पावर छ, फेरि चिरेन भने त गाह्रो होला। यही काट्नुपर्छ होला कि। ए दाउरा हेर्न त आइयो जङ्गल, यहाँ पनि पाकेको रहेछ। सबैको दाउरा ढालेर ठाउँ ठाउँ पुऱ्याइसक्यो, मेरो पनि पुऱ्याउँ भने दाउरै किन त यही काट्नु पर्यो। यही रुख अब मेरो लागि यही रहेछ, पाकिरहेको सजिलो अलिक पाखामा यही काट्नु पर्यो। भयो ल,
भरेन भने हामीलाई पनि त्यो उताको गिलो पनि अप्ठ्यारो हुन्छ।
त्यसले भन्दा नि यो झिकिनाले राख्छ। ए त्यहाँ पनि हल्दै रहेछ।
खै कहाँको झिकिने?
त्यो भन्दा नि त्यहाँ पो कुरा
तिमीहरू त सबै सकिगयो नि, यताको हाँगा हानिहालेको छ, उयो एउटा मुला त छ, यो टक टक अघिदेखि गरिरहेछ कि यसले भुइँमै टेकेको छ भनेर डर लागिरहेछ। कति मैले कतिखेर गम्र्याङ गर्छ कि
पड्किन्छ है।
चिया पलाउँछ पछि।
यसले तल टेकेकै छैन कि भन्ने मलाई लागिरहेछ कि।
यता साइडमा होस्। के भयो गलेको?
दाउरा काट्दा खेतालालाई खाजा यसरी अर्ग्यानिक चुल्हामा म चाहिँ खाजा बनाउँदैछु है साथीहरू। यसरी चुल्हा बनाएर यहाँ खाजा पकाउँदैछु। यो चाहिँ जङ्गलमा टक्क दाउरा काट्दाखेरि खाजा खाने टाइममा खाजा पकाउँदै बसिरहेको म चाहिँ। दाउरा काट्दा चाहिँ यस्तो खाजा खान्छौँ है हामी। यस्तो खायो भने चाहिँ दह्रो भइन्छ अनि डङ डङ दाउरा बोक्नु सकिन्छ, चिर्नु सकिन्छ। डोकोहरू यता लडिरहेको छ। हाम्रो खाजा चाम्रे यतै दही बट्टामा। हामी चाहिँ खाँदैछौँ यहीँ खाने हामी जनता चाहिँ यतिजना छौँ है आज चाहिँ। दाउरा चाहिँ ठ्याक्कै माथिल्लो भित्तामा झारिसक्यो, अब फुटाउनु बाँकी छ।
देख्यौ मेरो फुर्ती।
यता पनि दाउरा, दही र भात यसरी खाने हो नि त, अनि मात्रै काम गर्न सकिन्छ। यता चाहिँ मेसिनले दाउरा गिराउनुहुन्छ दाजु चाहिँ। अनि अब यो दाउरालाई चाहिँ रोडमा थुपार्नु पर्नेछ। हाम्रो काम चाहिँ यस्तो हुनेछ है साथीहरू।